सबै पार्टीका नेताहरू, शिक्षक, विद्यार्थी, बुद्धिजीवीहरू सबैले यहाँहरूले निर्णय गरेको मैले सुने। आज यहाँ जाने सरकारले हाम्रो माग मागेन भने सम्पूर्ण जनताहरू रोडमा उतार्ने जुन तपाईँहरूले निर्णय गर्नुभएको छ, त्यसका लागि म यो आन्दोलन परिचालन समितिको प्रमुखका हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बाटो अविलम्ब बन्नुपर्छ। यो हाम्रो पुर्खाहरूसँग जोडिएको बाटो हो। मैले सुनिरहेको छु प्रहरीलाई तत्काल बाटो खोल्न आदेश दिने, तर यो काम गर्न आदेश नदिने कुरा राम्रो हुँदैन। प्रहरी हाम्रा दाजुहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा आफन्तहरू हुन्, हाम्रो कुनैसँग लडाइँ र झगडा छैन। जो यो विकासको बाधक हो, विकासको बाधक नेपाली जनताको 8वटा पुल, 8वटा जिल्लाको जनताको दुश्मन हो। त्यसकारण अविलम्ब वार्ता होस्। मलाई अघि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमलबहादुर शाहले टेलिफोन मार्फत काठमाडौँबाट भन्नुभएको थियो, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्। आज 3 बजे सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय वन मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, नेपाल सरकारका वन सचिव, वन विभागका डिजी उहाँहरू बसेर हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ। यहाँहरूको वार्ता निर्णायक होस्। यहाँहरूले चालेको कदम हामीले खुसियाली मान्न परोस्, हामीले सरकारलाई धन्यवाद दिन परोस्। यदि यो वार्ता पुरा भएन भने 8वटा जिल्लाको यो सुगमता ल्याउने सबैभन्दा सजिलो बाटो, त्यहाँका जनताको विकास र समृद्धिसँग जोडिएको बाटोलाई व्यवस्था गरिएछ भने यो कुरा मान्य हुने छैन। त्यसका लागि हामी आन्दोलनको मैदानमा उत्रिनेछौँ। यहाँहरूले यो बाटोको रुख कटान आदेश आजै दिनुभयो भने यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नेछौँ, यहाँहरूप्रति आभारी हुनेछौँ र यो बाटोको बाँकी रहेको काम पुरा हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो अनसनलाई ऐक्यबद्धता जाहेर गर्ने पञ्चपुरी गाउँपालिका, नगरपालिका, चौकुने गाउँपालिका, मोहना गाउँपालिका लगायतका सबै जनप्रतिनिधिहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता जाहेर गर्न चाहन्छु। सबै राजनीतिक पार्टीका नेताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो वार्ता अविलम्ब पुरा होस् र हामीले सुन्ने गरी यो 472वटा रुख काट्ने आदेश दिएको सुन्न पाइयोस् र बाँकी भएको 12 करोडको ठेक्का त्यो अगाडि बढोस्। आज मात्रै सुन्नमा आएको छ, माननीय मुख्यमन्त्रीज्यूले चिसापानीदेखि सोल्टासम्मको सबै पुल र यो माथिको बाटोको टेन्डर गर्नुभएको कुरा सुन्नमा आयो। सुदूरपश्चिम प्रदेश सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यहाँहरूको यो आन्दोलन, हाम्रो आन्दोलनलाई यहाँहरूले टाढा टाढाबाट अछामको मङ्गलसेन, कमल बजार, कुइने लगायत चौकुने जति पनि ठाउँबाट यहाँहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ। देश विदेशबाट रहनुभएका सबै साथीहरूले यो बाटोको बारेमा चिन्ता गर्नुभएको छ। रातभरि मलाई सुरक्षा दिने सुरक्षाकर्मी साथीहरू, बजारमा रहेका सबै साथीहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सबै जनप्रतिनिधिहरूलाई आफ्नो विचार राखिदिनका लागि, कमलजीलाई कार्यक्रम सञ्चालन गरिदिनका लागि अनुरोध गर्दछु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। प्रहरी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यो कार्यक्रमका संयोजकज्यू। त्यसैपछि आफ्नो मन्तव्य वा भनौँ कि आफ्नो भनाइ राखिदिनु हुन रेखा बुढा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यो आन्दोलनमा सहभागी सम्पूर्ण हाम्रो मोहनलाल गाउँपालिका, चौकुने गाउँपालिका र नगरपालिका र पञ्चपुरी नगरपालिकाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूमा मोहनलाल गाउँपालिकाको महिला नेता रेखा बुढा नमस्ते।
हाम्रो आन्दोलन जारी छ, आन्दोलन जारी छ।
हाम्रो यस विकट मोहनलाल गाउँपालिकामा रहेको यो कुइने सडक खण्डको बाटो वर्षौँदेखि हामी जन्मेदेखि हामी यो स्थानमा आएदेखि यही अवस्था देखिराखेका छौँ। योभन्दा पहिला पहिला विकट धेरै एकदम अप्ठ्यारा बाटाहरू सुकुम भइसकेका, अछाम बाजुरा जुम्ला हुम्लाका बाटाहरू सुकुम भइसकेका र यो मोहनलाल गाउँपालिकामा जोडिएको यो कुइने सडक खण्डको बाटो अझै पनि जस्ताको त्यस्तै, जस्ताको त्यस्तै। यहाँ कति माननीयहरू आउनुभयो, कति सांसद हुनुभयो, कति धेरै नेताहरू उप्जाउनु, कति धेरै हामीले माथिसम्म नेताहरू उप्जाउँ, तर हाम्रो मोहनलाल गाउँपालिकाको यो कुइने सडक खण्डको बाटो जस्ताको तस्तै। धेरै हामीले आन्दोलन, धेरै कुरा राख्दा, धेरै हामीले समस्या राख्दा केही बेर अगाडि नै हाम्रो यो रुख कटान आदेश दिइसकेको, नेपाल सरकारले निर्णय गरिसकेको र वन विभागले रोकेको हुनाले अहिलेसम्म हाम्रो यो विकट मोहनलालमा भएका समस्या, मोहनलाल गाउँपालिका चौकुने सुर्खेत हाम्रा 8वटा जिल्लालाई पाइप पर्ने हाम्रो यो बाटो अलपत्र परेको छ। यही बाटोको कारणले वर्षौनी करोडौँ रुपियाँ प्रदेश सरकारले छुट्याउँछ, वर्षौनी करोडौँ रुपियाँ गाउँपालिकाले छुट्याउँछ, तर हामीलाई त्यो थोरै माटो पन्छाउन मात्रै हुन्छ, किनकि हामीलाई नालाको सुविधाहरू छैन, बाटो तटबन्धनको सुविधाहरू छैन। हामीले जुन बाटो छ त्यही बाटो सफा गर्दै 6 महिना सफामा 6 महिना पनि चल्दैन यो बाटो। यो बाटोको समस्याको कारणले हाम्रा कतिपय मान्छेहरू बिरामी परेर, व्यापार व्यवसायहरू ठप्पा परेर, कतिपय स्कुलहरू हरेक कुराहरूमा समस्या परेर अहिलेसम्म हाम्रो यो बाटोको सुनाइ भएको छैन। यो बाटोको अवस्था कहिले र कसरी हुन्छ भन्ने हामीहरूको यसरी धेरै लामो समयदेखि जिज्ञासा धेरै पार्टीहरूबाट र धेरै दलहरूबाट पनि थियो। अहिलेको हाम्रो नेतृत्व गर्नुभएको आदरणीय दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालीहरू अलपत्र पर्दा, नेपालीहरू मर्दा, नेपालीहरूलाई समस्या पर्दा, कैयौँ महिलाहरू पीडित हुँदा, कैयौँ महिलाहरू बलात्कार हुँदा नलाग्ने कानुन हाम्रो रुख काट्दाखेरि कानुन लाग्यो भनेर हाम्रो वन विभागले रोकेको छ। यदि रुख काट्दा कानुन लाग्छ भने महिलाहरूका कतिपय महिलाहरू बलात्कृत भएका छन्, कतिपय दाजुभाइहरू आन्दोलनमा मृत्यु भएको छ, कतिपय दाजुभाइहरू नेपालमा विकास नभएर नेपाल विश्वमा अहिले पछाडि परेको छ, विश्वमा गरिब भएको छ। त्यसमा कानुन लाग्छ कि लाग्दैन भन्ने हाम्रो नेपाल सरकारले कानुन सबै ठाउँमा लगाउनु पर्यो, विकासमा कानुन लगाउनु पर्यो, न्यायमा कानुन लगाउनु पर्यो। यसरी जनतालाई दुःख दिने, शास्ति दिने, बाटो हामीलाई बाटो मेन बाटो नै नहुने कानुन हामीलाई चाहिँदैन। हामीलाई नेपाल सरकारले जसरी निर्णय गर्यो त्यसरी वन विभागले यदि हामीलाई कटान आदेशको निर्णय गरेन भने भोलि हामीले फेरि पनि हामी आफै जनता आफू, अहिले त हामी सामान्य रूपमा उत्रेका छौँ, यो आन्दोलन सामान्य भएको छ।
आन्दोलन नभएकै पुरा फिल्ममा उतारेर यार। आन्दोलन नभएकै पुरा फिल्ममा अहिले उतारेर तपाईँ आर्मी यार।
यदि भोलि पनि हाम्रो यो सुनाइ भएन, अझै पनि यी दुई चारजना उत्रेर के गर्छन् भन्ने भनाइ भयो भने भोलि हामी गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लाबाट ल्याएर यो चिसापानीमा हामी पुरै बन्द गर्छौँ।
मुकुलले के लेखेको छ? को भरत भान्जो पनि त के अरे जाने के अरे जाने
नेपाल सरकारबाट हिँड्ने कतिपय गाडीहरू बन्द गर्छौँ हामी, वन विभागमा हिँड्ने कतिपय गाडीहरू बन्द गर्छौँ हामी।
विमानले कुकुर काम लेख्यो। कुखुरा मलाई ध्यान, मलाई ध्यान।
अनि भएन त्यही पनि भने हामी आफै गएर रुख, आफ्नो गाउँको रुख, आफ्नो बाटोको रुख गाउँ गाउँबाट घरबाट गएर हामी आफै काट्नेछौँ। यसको लिडर म
ल ल ल होइजान।
यता पुलिस यति आउँछ नि।
धन्यवाद।
आउँछ नि।
त्यसै गरी अब सम्पूर्ण विद्यार्थीको तर्फबाट लम्कीचुवा नगरपालिकाबाट तपाईँको ललित जैसीजीलाई म केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यता देखा। ए ल म त काट्यो। ल
धन्यवाद सञ्चालक दाई।
जोडले भन्नु उडारी फर्काइसम्म।
हामी चिसापानी सोल्टा मङ्गलसेन हुम्लासम्मको यो सडकको रुख कटान आदेशका लागि जुन मुद्दा बोकेर अनसन बस्नुभएको आदरणीय दाई नेत्र भण्डारीज्यूको आन्दोलनलाई, अनसनलाई एकबद्धता जनाउँदै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनप्रतिनिधिज्यूहरू, युवा साथीहरू लगायत मेरा अभिभावकज्यूहरू सम्पूर्णमा मेरो पनि एकबद्धता भएको जाहेर गर्दै यहाँहरूमा यो आन्दोलनमा उपस्थित हुनुभएकोमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र यहाँ थुप्रै विषयवस्तुहरू उठिरहेका छन्, यहाँ थुप्रै कुराहरू राखिरहनु भएको छ। तपाईँहरूका भनाइमा मेरो एकबद्धता जनाउँदै केवल म दुई चारवटा मात्रै कुराहरू राख्न चाहन्छु कि यो सडक बन्छ या बन्दैन र आजसम्म किन रोकियो, यसका विषयमा हाम्रा फरक मतहरू विमतहरू छन्। हामी आग्रह गर्न चाहन्छौँ वनको डिजीलाई, मन्त्री परिषदले गरेको निर्णयलाई बारम्बार चाहिँ जसरी एक आपसमा ठोक्क्याउने काम भएको छ, जसरी अल्झ्याउने काम भएको छ, यसको घोर निन्दा व्यक्त गर्न चाहन्छौँ। मन्त्री परिषदले एउटा निर्णय दिएको छ रुख कटान आदेश गर्ने, त्यही मन्त्रालय अन्तर्गतको अर्थ मन्त्रालय हो, त्यही मन्त्रालयको वन मन्त्रालय हो, त्यही मन्त्रालयको भौतिक मन्त्रालय हो। तर त्यो अद्भुत तरिकाले आएको वन विकास कोष भन्ने कुनै त्यो दात्री संस्थाले जम्मा गरिदिनु पर्ने हो जस्तो मलाई लाग्दैन। यहाँहरूले तत्कालै कानुन संशोधन गरेर भए पनि नेपाल सरकारबाट हुने जति पनि टेन्डरहरू छन्, योजनाहरू छन्, नेपाल सरकारले कुनै पनि कोषमा जम्मा नगर्ने प्रावधान त्यहाँ बनाइनु पर्छ। यसको एउटा ज्वलन्त उदाहरण यसै ठाउँको यतातिर जाने एउटा बाटो छ, यतातिर बन्दै गरेको एउटा निजी लगानी छ, सरकारी योजना अलपत्र परेको छ। सयौंदेखि परापूर्व कालदेखि हाम्रा जिजु बाजेका पालादेखि यो सडकमा हाम्रा पैदलका यात्रा हुँदै होस् या कच्ची बाटो हुँदै होस् या आज केही मात्रामा बनेको बाटोमा सवारी गर्दै गर्दा होस्, यो बाटो आजसम्म रुख कटान हुन सकेन। तर 1-1.5 वर्ष 2 वर्षभित्रको यो योजना भनेको हाम्रो आपत्ति त होइन, तर यो सिस्टमको विरोध गरेको हो। यहाँ एक वर्षभित्र चिसापानीदेखि राजकाडा केबुल कारको रुख कटान आदेश हुने, तर 2027 सालबाट सुरु गरिएको यो बाटो आजसम्म रुख कटानको आदेश नआउनुले घोर निन्दा व्यक्त गरेको छ। यहाँ असहमतिहरूका बाटाहरू थपेको छ। कता कता हामीलाई शङ्का लाग्दछ, कतै यही आसपासका झोले झम्टेहरू अग्रज भन्नेहरूका काहीँ पावरका पहुँचका भरमा यो बाटो अलपत्र परेको त होइन भन्ने पनि लागेको छ। दूर दराजका भनेर यिनका बोल्ने कोही छैन भनेर, नेतृत्व गर्ने कोही छैन भनेर यो बाटो अलपत्र परेको हुन सक्छ भन्ने मलाई लागिरहेको छ। उता सुर्खेतसँग कोलपुरसँग सम्बन्ध भएकाहरू, यता अत्तरिया र डडेलधुरा र साँफेसँग सम्बन्ध भएकाहरूबाट सशङ्कित भएको चाहिँ महसुस गरेको छु। यदि यो बाटो बन्यो भने टिकापुरदेखि रारा मुगु हुम्लासम्म पुग्न कहीँ कठिनाई छैन। यो बाटोमा आज पनि मैनगर अर्थात् कञ्चनपुरबाट हिँडेको गाडी कोलपुर नपुगिकन यहीँबाट तपाईँको चाहिँ बाबियाचर हुँदै यहाँबाट बड्डीचर हुँदै दैलेख गइरहेको छ। यदि यो बाटो सहज रूपमा बनायौँ, सडकलाई कालो पत्रे सहित अगाडि बढायौँ भने थुप्रै आर्थिक कारोबारदेखि धार्मिक आस्थाका केन्द्रहरू यसलाई चाहिँ कर्णाली करिडोरको माध्यमबाट सुदूरपश्चिम प्रदेशलाई सशक्त रूपमा अगाडि बढाउन सक्ने माध्यम देखेका छौँ। आग्रह गर्न चाहन्छौँ, यहाँ सुनिरहेका छौँ, आज वार्ता पनि भइरहेको छ, त्यो वार्ता निर्णायक बनोस् म आग्रह गर्न चाहन्छु, कामना गर्न चाहन्छु। र यो आन्दोलन जसरी आज यहाँ जनप्रतिनिधि र केही उदाहरणीय व्यक्तित्वहरू मात्र आउनुभएको छ, भोलि समग्र गाउँ र ठाउँका बासिन्दाहरू आउनु पर्यो भने सरकारले थेग्न नसक्ला। म यो आग्रह गर्दै चेतावनी दिँदै आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसै गरी अब चौकुनेबाट नन्दराम रिजालज्यूलाई आफ्नो केही शब्द राखिदिन म हार्दिक अनुरोध।
धन्यवाद। यस कार्यक्रमका अभियन्ता नेत्र भण्डारीज्यू र यस कोर सभामा सम्पूर्ण धेरै टाढादेखि पञ्चपुरी नगरपालिका, चौगुने गाउँपालिका र मोहनेल गाउँपालिकादेखि धेरै टाढादेखि आउनुभएका सम्पूर्ण साथीहरूलाई म चौकुनेको नन्दराम रिजालको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार टक्र्याउन चाहन्छु। नेत्र भण्डारीजी धन्यवादको पात्र त हुनुहुन्छ र मैले मात्रै भन्न खोजेको के हो भने मैले पुलिस प्रशासन साथीहरूलाई मात्रै भने आस्थाको आधारमा मात्रै नभई आवश्यकताको आधारमा हामीलाई सहयोग गर्नु। नेत्र भण्डारीलाई हिजो धरपकड गरेको देखि म अलि दुखी भएँ र यसमा मेरो आपत्ति पनि छ। मात्रै कुरा के हो भने मैले भन्न खोजेँ हाम्रो प्रशासन एउटा साथी पनि हुनुहुन्छ, तपाईँको आदेशको आधारमा नभई आवश्यकताको पहिचान गरेर तपाईँले सहयोग गरिदिनु हुनु मेरो विनम्र अनुरोध छ। तपाईँ विकास विरोधी चाहिँ हो भन्ने कुरा मलाई लाग्दैन, तर आवश्यकताको पहिचान मात्रै गरेर तपाईँ सहयोग गरिदिन मैले अनुरोध गरेँ र साथै मेरो प्रशासन साथीहरूलाई हो। अर्को कुरा के हो भने यो हाम्रो अति आवश्यक कुरा धेरै पूर्वका साथीहरूले बोलिसक्नुभयो, यो कटान आदेश कहाँ कहाँ वन मन्त्रालयमा रहेको छ, अल्झिएको छ भन्ने कुरा म यसलाई दोहोऱ्याउन चाहँदैन। धेरै साथीहरूले भनेर जानुभएको छ, संसदको कुरा हुन्। यता पश्चिमका साथीहरूले पनि यो बाटोलाई बनाउन नचाहेका, उताको साथीहरूले नचाहेको कुरा पनि शङ्का लाग्दो कुरा छ। यसलाई मलाई पनि शङ्का छ, हाम्रो जोशीजीले बोलेर जानुभएको छ। यसमा यो बाटोलाई हेर्ने कुरा, हेर्ने दृष्टिकोण सौतेली व्यवहारमा नै छ भन्ने लाग्दछ। किन भन्नुहुन्छ भने म पनि कम्तीमा यसको 40-45 वर्ष अगाडि नै पैदल दैलेखदेखि राजापुरसम्म 22 दिनको यात्रा गर्ने मध्येको एकजना पीडक हो। म पीडा छ मलाई, किनभने पैदल यात्रा गरिरहँदा कति पीडा छ, उनको भारी बोकेर गएको व्यक्तिलाई मलाई पीडा छ। जसले बच्चा पाउँछ पर्छ पीडा त्यो महिलालाई नै हुन्छ, तपाईँहरूलाई नहोला। तपाईँहरू पूर्व झापा गएर नोकरी खान आउनुभयो होला, यो पुलिस साथीहरू, तपाईँलाई पीडा छैन होला, सुविधा सम्पन्न भएको ठाउँको व्यक्ति हुनु होला। तर यो ठाउँको कोही त्यस्तो साथीहरू हुनुहुन्छ भने त्यसलाई पीडा होला, उसले सहयोग अनिवार्य गर्नुहुनेछ, तपाईँहरू पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। त्यति मात्रै होइन, सुविधा सम्पन्न ठाउँको साथीहरूले पनि हाम्रो समस्यालाई बुझेर तपाईँहरूले हाम्रो आन्दोलन यो सही आन्दोलन छ, आवश्यकताको आन्दोलन छ, आस्थाको आन्दोलन होइन, आवश्यकताको आन्दोलन हो, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु हुन र यो चिसापानी सम्पूर्ण व्यापारी साथीहरूलाई, त्यसपछि उद्योगपति साथीहरूलाई, सम्पूर्ण यातायात व्यवसाय साथीहरूलाई सम्पूर्णलाई मेरो आग्रह र अनुरोध गर्न चाहन्छु। आपद परेको बेला, आवश्यक भएको बेला हामी चौकुने पञ्चपुरीका सम्पूर्ण साथीहरू हाम्रो जनप्रतिनिधिको नेतृत्वमा हामी जे गुमाउनुपर्छ, हामीले कमाएका केही छैनौँ, के गुमाउनुपर्छ हामी त्यति बेला जे पनि गुमाउन हामी
जगत दाईलाई यहाँ लिएर आइजा त यहाँ कसले के लेख्यो भनेर। जगत दाईले पनि बोल्नु पर्यो अरे, मेन दाजले आदेश दिइसक्यो।
बोल्न आएको भन्न, बोल्दैछन्।
तयार छौँ। किन भन्नुहोस्, हामीमा पीडा छ, त्यो पीडा मात्रै हामी पोख्न आएका छौँ, आज आन्दोलन गर्न आएका छैनौँ। त्यो पीडालाई तपाईँहरूले सहयोग र समर्थन गरिदिनका लागि म चौकुनेदेखि भोलि आइपर्ने समस्याको लागि आन्दोलनमा सरिक हुने कुरा कति तपाईँको जनता उतार्नुपर्छ।
उसमा देखाउन नि त, यो अहिले यस्तो बाहिर ग्लास देखिन्छ त्यही भएर। जगत दाईले पनि बोल्नु पर्यो अरे, कहाँ गयो बोलाइहाल
हुन त म जनप्रतिनिधि छैन, हाम्रो जनप्रतिनिधि आउनु भएको छ, तर के समस्या
नाम लेखिरहन्छ त्यहाँ। तेरो नाम लेखिरहन्
देखे नै
के गर्नुपर्छ भन्ने कुरा हामीलाई सबैमा प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु।
कसम। तेरो एक नाम लेखान् दाजु, नाम लेखान,
हस्त नमस्कार, धन्यवाद।
नाम लेखिदिइहाल्नु दाजु तेरो कसम। यो हेर कसम भने एक नाम लेखिरहन, एक नाम बोल्नु पर्यो।
म पछ्ताउन तपाईँको नेतृत्वमा हुने धन्यवाद।
के बोल्ने त्यहाँ सब बोल्ने त्यहाँ
आगो बाल्नु पर्यो, आगो, आगो बाल्नु पर्यो, आगो।
पुलिस प्रशासन
सम्पूर्ण यो हाम्रो शान्तिपूर्ण आन्दोलनका आन्दोलनमा उपस्थित हुनुभएका हाम्रा अभियन्ता भण्डारी सरज्यू र जनप्रतिनिधिज्यूहरू र शिक्षक साथीहरू,
हिजो मैले यो चाहिँ अलिकति सहयोग गर्नु पर्यो नि। मान्छे झापाको झारी बोक्ने मलाई थाहा छ नि।
बुझ्यौ नि।
साथीहरू, राजनीतिक साथीहरू सम्पूर्णलाई पहिला त म यो यहाँ आइदिनु भयो हाम्रो निम्तो स्वीकार गरेर, त्यसको लागि सर्वप्रथम पहिला नमस्कार गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, धेरै साथीहरूले बोलिसक्नुभयो। म दुईटा तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अग्रज नेताहरूलाई, केन्द्रीय लेभलका नेताज्यूहरूलाई र प्रदेश लेभलका नेताज्यूहरूलाई र पालिका स्तरीय नेताज्यूहरूलाई म के भन्न चाहन्छु भने, म नेपाली कङ्ग्रेस पार्टीबाट निर्वाचित वडा अध्यक्ष हो।
भरत।
म आस्थामा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य पनि हो र क्षेत्रीय प्रतिनिधि पनि हो। म विशेष गरेर म मेरो पार्टीको नेताहरू र फरक पार्टीको नेताहरू बाहेक म सम्पूर्ण नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरै कर्णाली प्रदेशका यो देशका नेपाली कङ्ग्रेस पार्टीका उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्काज्यूलाई विशेष गरेर उहाँलाई त म के भन्न चाहन्छु भने, उहाँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री हुनुभयो, पूर्व गृहमन्त्री पनि हो उहाँ। उहाँले चाहेपछि यो बाटो हुन्न भन्ने हामी विश्वास गर्दैनौँ। त्यस्तै सुदूरपश्चिम प्रदेशका हाम्रो अहिले गृहमन्त्री हुनुहुन्छ हाम्रा नेपाली कङ्ग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवा, 5-5 4-4 चोटि प्रधानमन्त्री हुनुभयो। उहाँले चाहे पनि यो बाटो उहाँले चाहेपछि यो बाटो हुन सक्दैन भन्ने हामी विश्वास गर्न सक्दैनौँ। यहाँ थुप्रै पार्टीका नेताहरू छन्। म आफ्नै पार्टीका नेताहरूको कुरा गर्न चाहन्छु। आदरणीय मुख्यमन्त्री ज्यूलाई, सुदूरपश्चिमका आदरणीय मुख्यमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, चुनाव लड्दै जाँदा उहाँको प्रचार प्रसार हेर्दै जाँदा उहाँलाई जिताउनुपर्छ, उहाँले यो बाटो चाहिँ पक्कै पनि उहाँले चाहिँ बनाउनुहुन्छ भनेर उहाँलाई यहाँको जनताले, मोहनयालको जनताले, हामीले भोट नहाले पनि सुदूरपश्चिम हाम्रो भोट नहाले पनि सुर्खेतका जनताले पनि उहाँलाई चाहिँ भौतिक हिसाबले हाम्रो आफन्तको हिसाबले कहीँ न कहीँ कताबाट हामीले सहयोग गरेका थियौँ। उहाँले पनि दुई दुईचोटि उहाँ मुख्यमन्त्री हुनुभयो। यो बाटोको लागि एउटा 5-5.5 करोड पैसा केन्द्रबाट ल्याउन नसक्नेले मुख्यमन्त्री भएर कुनै काम हुँदैन, उप प्रधानमन्त्री भएर काम हुँदैन, देशको प्रधानमन्त्री भएर पनि काम हुँदैन। जनताको काम गर्न सक्नुपर्छ। आज हामी वडाका जनप्रतिनिधि हौँ, स्वयं सरकारमा छौँ। त्यो सरकारका जनप्रतिनिधि पनि सरकारको विरोधको लागि आज हामी यो चिसापानी सडकमा उत्रेका छौँ। चिसापानी बासिन्दाहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँहरूको हामीलाई यो हामी मोहनयाल र चौकुनेबाट एकदम विकट ठाउँबाट यहाँ उपस्थित भयौँ, तर तपाईँहरू चिसापानी वासीहरूले, यहाँका व्यापारी साथीहरूले, यहाँका शिक्षक साथीहरूले, यहाँका राजनीतिक साथीहरूले पनि सहयोग गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। यदि तपाईँहरूले सहयोग नगरे पनि हामी पञ्चपुरीवासी, मोहनयाल र चौकुनेवासीले एक एक ट्रक भरेर यो चिसापानी पुललाई हामी बन्द गर्न सक्ने हामीसँग क्षमता छ। नेपाल सरकारका सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी कुनै ढुङ्गामुढा गर्न आएको होइन, हामी कसैका घर चलाउन आएको होइन, हामी राजावादी होइनौँ, हामी नेपाली हौँ। नेपालको लागि हामी लड्छौँ। हामी कसै पार्टीको लागि लड्दैनौँ, कसै पार्टीको लागि लड्दैनौँ। हाम्रो जनताले सेवा सुविधा पाउनु पर्यो। म आज 40 वर्षको भएँ, 40 वर्ष भयो यो बाटो हिँड्न लागेको म। यो सुदूरपश्चिम सरकारको यो चाहिँ फर्स्ट द्वार हो। हामी कर्णाली प्रदेशबाट आउँदै गर्दा कर्णाली प्रदेशको यो हटिया यो हाट बजार हो, अहिलेबाटको होइन। हाम्रा बाजे बजीसम्मको पालादेखिको राजापुर हाट बजार हुन्थ्यो, नुन ल्याउन हामी हिँड्ने बाटो हो यो। भने यो बाटोलाई यहाँका वरिष्ठ नेताहरूले गर्दा रोकेको हो यो। चाहे भने किन हुँदैन? 5 करोड रुपियाँ पैसा छुट्याउन नसक्ने नालायक सरकार, हामीले पठाएका नालायक माननीयज्यूहरू, नालायक मन्त्रीज्यूहरूले पद छोड्दा हुन्छ। हामी जान्छौँ त्यो पदमा, हामी गर्छौँ काम, छोडिदिनु पर्यो उहाँहरूले भन्दै म यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूलाई हामी असर पार्न आएका होइनौँ। तपाईँहरूले पनि कसैको अर्डर मान्नुपर्ने भएकाले सोच्नु भएको होला, तर तपाईँहरूले पनि यो आन्दोलनलाई, यो शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले पनि साथ र सपोर्ट र हाम्रो चाहिँ यो समस्यालाई बुझिदिनु हुनेछ भन्ने आशा गर्दै र सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु।
सहयोग गर्नु पर्यो।
हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। उहाँले महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। त्यसै गरी अब चौकुनेबाट शङ्कर टमटाजीलाई आफ्नो केही शब्द राखिदिनु।
बसेर।
एकै बाध्यता जनाइदिने त्यही हो। यो शान्तिपूर्ण कोष सभाका यस कोष सभामा उपस्थित हुनुहुने वडा अध्यक्ष लगायत सम्पूर्ण
ल त दाइ अब सिल त पाइयो यार।
शीतल हुन्छ क्या।
सर्वप्रथम मेरो तर्फबाट सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी यो चिसापानीको बजार अर्थात् पुलमा हामी आज किन थोरै मान्छे जम्मा किन भएका हौँ भने उहाँले जुन किसिमको जसको कोही छैन उसको म छ भने जस्तै
को त्यो
देव भन्छ
गरी विगत लामो समयदेखि सरकारले ठेक्का लगाइराखेको काम नभएको यो सुदूरपश्चिम प्रदेशको थोरै औँचामा परेको छ
त्योमा को त्यो दिपक हो भन्ने खै खै कहाँ छ? ए
ढेकिया केटाहरू जतिले बोल्नु पऱ्यो भने त आएन केटाहरू
यो अर्थात् यो 10 देखि 12 किलोमिटर बाटो अहिलेसम्म अलपत्र परेर हामी चौकुने गाउँपालिकाका, पञ्चपुरी नगरपालिकाका, मन्याल गाउँपालिकाका
हान्ने हान्यो ए हस्त हस्त नाम गर्दामा
के छैन।
कसम होइन दाइले आफ्नै ज्ञान, मैले दाइले आफ्नै ज्ञान, मैले ज्ञान म हान्छु भरि भने भन कोही नबुझ्नु नबुझ्न खायो तर म भन्छु
दुई दुईवटा वडाका हामी साथीहरू वडा नम्बर 10बाट दुईटा वडाका वडा नम्बर 9 र 10 का आएका छन् भने पञ्चपुरी 11 र 10 आएको छ भने मोन्यालका आज उपस्थित हुनुहुन्न साथीहरू, केही वडा अध्यक्षज्यू हुनुहुन्न, केही साथीहरू।
बुझ्नु नबुझ्नु गर्छु माइक भन्नु यस्तो।
हामीले आज यो सरकार र सरकारवालाहरूलाई, ठेकेदार प्लस सरकार प्लस विभिन्न सरकारवालाहरूलाई हामीले आज यो अभियानको शान्तिपूर्ण अभियानलाई सफल पार्नको लागि र सचेत बनाउनको लागि हामी उपस्थित भएका छौँ। यसमा हामी सबैलाई ध्यानाकर्षण पनि गराउन चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। यो विगत कर्णाली प्रदेशका केही जिल्ला र सुदूरपश्चिमका केही जिल्लाहरूलाई यो नुनदेखि सुनसम्म जाने बाटो पनि यो र हामीले अहिलेसम्म यो बाटोले दुःख दिइराखेको हेर्ने हो भन्ने हो भनेपछि हामीले त्यहाँबाट एम्बुलेन्समा बिरामी बोकिरहँदा त्यो बिरामी बाटैमा मर्ने, केही बिरामीहरू बाटैमा पनि मरेको अवस्था छ भने हामीले त्यहाँबाट नेपालगञ्ज अथवा लम्कीमा हामीले सुत्केरी ल्याएर एम्बुलेन्समा ल्याउनु पर्दा केही महिला दिदीबहिनीहरू त्यही एम्बुलेन्समा बच्चा भएको पनि अवस्था छ। यति दुःख पाएको बाटोलाई अहिले अलपत्र अवस्थामा राज्यले ठेक्का लगाइराखेको, तर ठेक्का लगाएर पनि ठेकेदारले काम नगरिदिएको। अब यसमा विभिन्न खाले कुराहरू छन्, यी जोडिएका छन्, यी सबैलाई हामी ध्यानाकर्षण गर्न लागि आज उपस्थित भएका छौँ। आज हामी लाई अब हेर्नेलाई कस्तो कस्तो लाग्यो होला भने यहाँ आन्दोलनकर्मीभन्दा सुरक्षाकर्मी बढी छन्।
एम्बुलेन्समा बोके स्टेजमा बोक्नु बोक्छन् होइन, बाटो बन्द भइकन
यो सुरक्षाकर्मीसँग उहाँहरूसँग हाम्रो केही लडाइँ पनि छैन, उहाँहरूसँग केही माग पनि छैन, यो सरकारवालाहरूसँग छ। हामी चौकुने गाउँपालिका, मोन्याल गाउँपालिका र पञ्चपुरी नगरपालिकाका मात्र होइन, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका थुप्रै मान्छेसँग यो बाटोको जीवनस्तर जोडिएको छ। यो बाटोलाई राम्रो बनाउनको लागि, यो बाटो हाम्रो भन्नको लागि थुप्रै मान्छे पनि यो कर्णाली चिसापानीको पुलमा उपस्थित गराउन सकिन्छ।
फेरि कमल मान्छे पनि आइगयो रहेछ यता।
यी सरकारले ध्यानाकर्षण राम्रोसँग सुनेन भने हामी यो आन्दोलनलाई निरन्तरता गर्नेछौँ। त्यसलाई हामीले चाहिँ योसँग जोडिनुको लागि हामी सबै सरकारहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। अहिलेलाई हामी यो ध्यानाकर्षणको मात्रै हाम्रो कार्यक्रम भएको छ हुनाले सबैलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। आफ्ना हुनाले यति नै गर्छु।
त्यसै गरी अब हाम्रो मौन्यालबाट मनका कुराहरू राखिदिनु उहाँहरूले भन्नुपर्छ।
के मुझे डर नहीं है।
सम्पूर्णमा मेरो नमस्ते, जय राष्ट्रवाद।
जय जय।
हाम्रा पहिलो त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाई जिब्रो काटेला।
आगो उहाँ आगो हो।
कर्णाली चिसापानीदेखि कुइने घाट कुइने बाब्यचोर हुँदै जङ्गलको पूर्वका जङ्गल हुँदै मङ्गलसेनको बाटो यो 2048 सालबाट सुरु भएको थियो। गोरेटो घोरेटो तथा ट्र्याक्टर बाटो आयोजनाको रूपमा पितमारीमा यसको स्थापना भएको अफिस थियो। त्यतिखेरको बाटोले अहिलेसम्म त्यही गोरेटो घोरेटो तथा ट्र्याक्टर बाटो आयोजनामा सीमित रहेको छ।
मेरोबाट पुछ्नु थुकिदिनु चस्मामा।
र आज यहाँ यो बाटो बन्नुपर्छ भनेर हामी धेरै पहिलाबाट लागेका थियौँ र केही दिन अगाडि नेकपा एमालेका साथीहरूले पनि आन्दोलन गर्छु भनेर पितमारीसम्म पुग्नु भएको देखेँ, तर आज नेकपा एमालेका साथीहरूलाई यहाँ देखेको छैन।
यो त आफ्नो मान्छे लिन्छ नि यो भाषणमा, तिनीहरू लाइभलाई सेयर गरिहाल्ला फेरि होइन।
किन यो एकजनाले गर्यो भने स्ट्यान्डबाजी, हिजो मैले उहाँको उसमा हेरेको थिएँ, स्ट्यान्डबाजी गरियो, स्ट्यान्डबाजीको लागि हो, 84को मतको लागि हो। ठिक छ, उहाँले गरेको 84को मतकै लागि हो भने आगामी सांसद हाम्रो उहाँ नै हो। हाम्रो लागि जो मान्छे यो बाटोको लागि लड्छ, भित्री भण्डालको बाटोको लागि लड्छ, यो मान्छे वास्तवमा भित्री भण्डालको हितको लागि हो। यो बाटोमा एउटा अर्को कुरा रहस्य पनि छ। अप्पर कर्णाली र लोवर कर्णाली भन्ने दुईटा विषय छ। यसलाई भन्छ लोवर कर्णाली, तल्लो कर्णाली। र यो कर्णालीमा हाइड्याम, यो एसियाकै सबैभन्दा ठुलो हाइड्याम बाँधेर यो भित्री भण्डाललाई डुबाएर त्यहाँको जनता उठाउने भन्दै यो भित्री भण्डालको विकास नगरेर बाधक बनेर बसेको यो लोवर कर्णाली पनि मुर्दाबाद भन्न चाहन्छु म। कि त यो लोवर कर्णाली बन्नु पर्यो, त्यहाँका जनतालाई उठाएर त्यहाँबाट अन्त सार्नु पर्यो र बसाउनु पर्यो, होइन भने त्यहाँका जनताको विकासको, त्यहाँको जनताको आफ्नो विकासमा आफ्नो उसमा हिँड्न पाउने अधिकारलाई वञ्चित राखेर यो स्वयं वर्ष
तिमीलाई होला।
के भन्ने कि उनीहरू
कैयौँ वर्षबाट हामीले सुनेको, बालबच्चाबाट सुनेको आजसम्म सुन्दैमा रहेर सुनाइमा मात्र रहनु भएन।
लाइनमा लगाइदिउँ जाओस् न रे पनि एक
त्यो नम्बर म त्यसै लेखाएन, तर म ढल ढल लेखाएन
या त सरकार त त्यहाँको विकास गर, होइन भने त्यहाँको जनतालाई त्यो ड्याम बाँध या नबाँध, तर जनतालाई त्यहाँबाट उठाएर तराईतिर ल्याएर राख्दे। हामी यो भन्न चाहन्छौँ। र यो बाटोको कुरा गर्ने हो भने यहाँ पनि अहिले विभिन्न खालका नाटक छन्।
मैले अब लगाएन।
विशेष गरी यहाँभन्दा यो अत्तरियाको चोकदेखि माथि र यो कोलपुरको चोकदेखि माथिको जुन सुर्खेत डडेलधुरा डोटीलाई बन्न यो बाटो बन्यो भने हुँदैन भन्ने छ। ती त्यहाँका केही राज्य सरकारका विरुद्धमा लाग्नेहरू या को छन् तिनीहरूले यो बाटोलाई अवरुद्ध गरेका छन्। त्यसैले नेत्र भण्डारीको साथमा हामी साथ दिनेछौँ र उहाँको साथमा रहनेछौँ र जनसमुदायलाई अझै पनि हामीले साथ दिनुपर्छ भन्ने आह्वान गर्नेछौँ। र हाम्रा पनि केही कमजोरी छन्, अहिले उहाँहरूसँग बसेर एक ठाउँमा हामी बसेर कसरी जाने भन्ने निर्णय गर्नुपर्छ। र यो निर्णय गरेनौँ भने हामी झन्डै यो हाम्रो आन्दोलन असफल हुन सक्छ। हाम्रो यतिको आवाज कसैले सुन्दैन र यी आवाज सुनाउनको लागि अझै सक्सेस रूपमा जान आवश्यक छ। पहिलो दिनको कार्यक्रम के गर्ने, दोस्रो दिन के गर्ने, एक घर एक बन्चरो, एक मान्छे एक बन्चरो ल्याएर कसरी आउने, यहाँबाट चिप्लेर तल माथि यहाँ उहाँ प्रहरी दाजुभाइलाई दिनकै कसरी दौडाउने, होइन कसरी दौडाउने।
टायर बाल्ने
पहिले हामी पितमारीमा आन्दोलन गरौँ, रुख सुरु काट्नु भनौँ, उहाँले काट्न दिनुहुन्न, हामी काट्न पाउँदैनौँ। अनि त्यसपछि हामी चिप्ले गइजाउँ, भोलि वर्ष उहाँ चिप्ले जानुहुन्छ।
फेरि भने एकचोटि कहाँ भन्ने
हामी पर्सिपल्ट बाँकाले उहाँहरूलाई दिनकै 7 दिन, महिना दिन, 10 दिनसम्म रगडौँ। त्यसपछि सरकार लड्नु पनि केही छैन, उहाँहरूलाई पनि बाटो चाहिएको छ। सर जीप भइदिएको कुइनेको चक्कर मारेर आउनुहुन्थ्यो, तर आजभोलि आउन सक्नु भएको छैन, उहाँहरूलाई पनि गाह्रो छ।
गाह्रो छ।
त्यसैले सम्पूर्ण यो आयोजक भण्डारीज्यूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द हस्त धन्यवाद।
धन्यवाद। त्यसै गरी अब पुगिसकेको छ, अनि आफ्नो भलाइ राखिदिन हुन
हिमालय भाइ ए
हरि ढकालजीलाई म हार्दिक हरि
हुने
कस्तो भने।
ढकालज्यू।
अन्त यो भरलाई ठोक्नुपर्छ।
यहाँ उपस्थित भइरहेको छ जनप्रतिनिधि साथी लगायत पत्रकार सबैलाई मेरो तर्फबाट नमस्कार छ। अब आजको खास कार्यक्रम के हो भने हाम्रो भण्डारीजीको कार्यक्रमलाई एकबद्धता जनाउन लागि हामी सबै साथीभाइ जम्मा भएको हौँ। यो बाटो अघि साथीभाइले सबै कुरा राखिसक्नुभयो। हाम्रो बाबुबाजेको पालादेखि लिएर हामी बच्चै हुँदा बच्चा हुँदै बेलासम्म यो ढुङ्गाबाट अप्पर ढुङ्गाबाट हाम फालेर आउने बाटो हो। सारा दुनियाँले काट्नु तर पनि यो बाटोले अहिलेसम्म काट्न सकेका छैन। कारण के हो भने हाम्रो पहुँचको कमी भएर कारणले मात्रै यो बाटो काट्न सकेको छैन भनेदेखि
फौजदार मान्छे भइदिए भए यो बाटो कहिले पो बन्थ्यो। किन भन्नुहुन्छ भने हाम्रै पञ्चपुरी के अरे तपाईँको मौनियाल जोड्ने, त्यसपछि घाटगाउँ जोड्ने,
जगत दाइलाई त मैले भ्युजले जित्या रहेछु त।
हजुर
ताजापानी जोड्ने कति पक्की पुलहरू बने,
जगत दाइलाई त
होइन, देखाइरहेको यो ह्याङ भइरहेको
त्यो पनि पहुँचकै कारणले बने। स्वर्गीय नेता पहुँच थियो, उहाँले बनाउनु भयो यो बाटो। आज म जसरी
होइन जित्या छु।
होइन भने ह्याङ भइहाल्यो।
सम्झिन्छु, आज उहाँ भइदिए भए हामीलाई यही
होइन,
त्यो साथी कति हेर न, हेर न, साथै साथ देखाइरहेको।
दुःख दुर्दशा हुने थिएन जस्तो मलाई लाग्छ। अहिले पनि हामी जुन कुरा हेऱ्यौँ, अझै पनि हामीले के अरे सुतिरह्यौँ भने अब पनि यो बाटो बन्दैन कि भन्ने आशा छ।
मैले त दुईचोटि हराउँदा मेरा पनि छन् त कति यति हुँदो रहेछ यहाँ।
सुन्न त हामीले अस्ति पनि कुरा भयो, आदेश आइसकेको छ भने अब त्यो आदेशै आदेश कति दिन कहाँ कुर्ने हो आदेशले। अब हामीलाई यहाँ हिँड्दा हिँड्दै के अरे तपाईँका कति वर्ष भइसक्यो, अनि त्यसपछि गएर के अरे यो ढुङ्गा, अनि त्यसपछि गएर के अरे ठुला ठुला ढुङ्गा छन् बाटामा, गाडी लिन शास्ति सबै चिज भयो, जनतालाई शास्ति छ। अनि अब सबै यो कर्णालीको 10 जिल्ला जाने बाटो हो यो, खालि पञ्चपुरी मौनियाल, अनि त्यसपछि गएर के अरे यो तपाईँको मात्रै जाने बाटो होइन चौकुने। यो के हो भने कर्णाली प्रदेशका 10 जिल्ला जाने बाटो हो, सबभन्दा छोटो पनि बाटो हो यो। अहिले त उता हामीले पहिला नाम राखेका थियौँ चिसापानी मोगल।